अच्छा।
यो आउँछ अब सबै निस्किने है।
कति बेला हामीले खाना कति बेला खाने त?
नाच्ने यति नै हो।
खेलको तीव्र मुख्य विषय सिल्की अथवा सिल्की भएको खेलाडी भएकोले यहाँको एउटा तारिफ नमिलेको र यस्तो शुद्ध गाउँ टोल स्तरीय खेल भएकाले भुर्जुङ खोलाको उजुरीलाई सदर गरिन्छ। अबको खेल भुर्जुङ खोला र ल्वाङ उक्त
मुस्काउँदै हाँसिरहेर ऊ डाँडामाथि उकालो चढ्दै थियो। राति 81 खेल खेलेर खेलिसकेको थियो भलिबल। नाचगाना सुरु गर्दै गाउँमा सुरक्षा भनेको इम्पोर्टेन्ट छ। पछि गएर राति 2 बजे राति झगडा भएर युवाहरू झगडा भएर छुरी प्रहार गरेर एउटा याम गुरुङ भाइ बित्न पर्यो। मणिपाल हस्पिटलमा उपचारको अवस्थामा उहाँ एउटाले ज्यान गुमाउन पर्यो। मैले यहाँ के सदर गर्न लागेको भने हामीले कुनै पनि कार्यक्रम गर्दाखेरि आज यहाँ भाइहरू आएछ विभिन्न ठाउँबाट, रिस राग राख्नु भएन। खेलमा खेलिन्छ, एकले एक आपसमा एउटा चाहिँ दुश्मनी पैदा गर्नु भएन। खेल खेलिन्छ, खेलको सेक्टर त्यहीँ बन्द गर्नुपर्छ र जुन लिडरसिप गरेको छ, क्याप्टेन गरेको छ, उसले चाहिँ आफ्नो अगुवाईमा ल्याएको हुन्छ, त्यो खेलाडीहरूलाई सम्झाउन पर्छ। कसैले रिस उठाउने त्यो काम गर्नु हुँदैन। बाटो कुरेर ढुङ्गा हान्ने, बाटो कुरेर छुरी प्रहार गर्ने, बाटो कुरेर मुढा हान्ने, यो कामहरू बन्द गर्नुपर्छ। र विभिन्न यो कार्यक्रम गर्दाखेरि आज यहाँका सुरक्षा निकायको असै साहबको कमान्डमा दुईटा हलदार यहाँ देखेँ, यो ज्यादै महत्त्वपूर्ण राम्रो कुरो हो। अरू पनि गाउँमा ठाउँमा यस्तो टुर्नामेन्ट गरिन्छ। आज यहाँ भलिबल भइरहेछ, ठेलो पनि भइरहेको छ, यो राम्रो छ। तर यसको लागि सुरक्षा यहाँका वडाका प्रतिनिधिहरू, यहाँका राजनीतिक दलका नेताहरूलाई भनेर सुरक्षा प्रबन्ध मिलाउन एकदम इम्पोर्टेन्ट छ। कुनैले एउटा छोरा नगुमाओस्, कुनैले एउटा दाजुभाइ नगुमाओस्, कसैले एउटा बाबुआमा नगुमाओस्, कसैले एउटा भान्जा नगुमाओस्, यो पनि यहाँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। र फेरि पनि यहाँ खेल्न आएका भुजुङबाट जुन गाउँबाट यहाँ दुई टिम खेलिरहेको छ, साह्रै राम्रो मैत्रीपूर्ण फुटबल के भलिबल भइरहेको छ। मैले गत वर्ष पनि यहाँहरूलाई आयोजकलाई 30,000 रुपियाँको सहयोग गर्ने दिएको थिएँ भने त्यस्तै गरेर हाम्रो हेल्प पोस्टलाई एउटा चाहिँ स्वर्गीय मेरो माता मलाई यो धरतीमा ल्याइदिनु उहाँकोले मलाई एउटा चाहिँ बिस्तारा थियो 55,000 4500 परेको त्यो बिस्तारा एउटा थियो भने त्यस्तै गरेर यहाँको आमा समूह राम्रो छ, यहाँको क्लबको भाइहरू राम्रो छ। यो हेल्प पोस्टलाई आउने वर्षमा फेरि पनि एउटा बिस्तारा अथवा एउटा बिरामी हुँदाखेरि एउटा कुर्सीमा होइन कि एउटा खाटमा आउने एउटा रेस्ट गर्ने अथवा मेडिकल्ली कुराहरू त्यो पनि सपोर्ट गर्न लागि मैले आउने दिनमा हाम्रो जापान भाइ र सन्तोष हाम्रो चाहिँ भीमपराजुली लगायत टिमलाई गरेर दुईवटा एउटा चाहिँ खाट हस्पिटलमा बस्ने एउटा चाहिँ खाट पनि म यहाँलाई दान गर्न पनि यो म मेरो तर्फबाट म घोषणा गर्न चाहन्छु। र आयोजक मित्रहरूलाई अप्ठ्यारो छ। म चाहिँ एउटा मदन भण्डारी स्पोर्ट एकाडेमीको राष्ट्रिय खेलकुद परिषदको सदस्य त छँदैछु। मैले विभिन्न कामहरू गतिविधि सुनको मेडलबाट हरेक कुराहरू मैले बाँडिरहेको छु भने मदन भण्डारी स्पोर्ट एकाडेमीले पनि यसलाई चाहिँ केही गरौँ, यस्तो छुटेको ठाउँमा खेल्न डेभलप गरौँ भनेर मदन भण्डारी स्पोर्ट एकाडेमीको तर्फबाट आयोजक मित्रहरूलाई मैले रु 25,000 दिने घोषणा गर्छु भने त्यस्तै गरेर मेरो जुन वर्ष गत वर्ष मैले दिन आएको थिएँ त्यसमा पनि फेरि 20,000 थपेर रु टोटल गरेर हामी 45,000 रुपियाँ आयोजकलाई दिने घोषणा पनि यहाँ गर्न चाहन्छु। ताकि आयोजकले कार्यक्रम गर्दाखेरि विभिन्न आर्थिक बिना कुनै काम गर्न सकिन्न, त्यसले गर्दा यहाँहरूको हौसला स्वरूप आउँदो दिनमा जुन प्रोटेस्ट आएको छ, जुन कुरा आएको छ, यो कुरा अलिकति आउँदो दिनमा यो कुरा नि यहाँलाई मिलाउन अनुरोध गर्न चाहन्छु। र जुन घान्द्रुकबाट आएको खेलाडीहरू यहाँ एकछिन भयो, आफ्नो आकर्षित पस्यो, त्यो राम्रो कुरा हो। तर उहाँले जुन डिसिप्लिन सहित यहाँबाट जहाँ जानुभयो, यहाँ कुनै महानुभाव हुनुहुन्छ भने घान्द्रुकबाट आएका टिमहरू उहाँलाई फागो पुण्यको दिनमा 3 गते उहाँहरू कुनै पनि ठाउँमा जान्छ खेल्नको लागि भनेर एउटा चाहिँ उहाँलाई व्यवस्था आर्थिक बिना काम गर्न सकिन्न। टिम जानको लागि हामी आफ्नो तर्फबाट रु 15,000 दिनु पनि यहाँ घोषणा गर्न चाहन्छु। उहाँले छोडेर जानुपर्छ भने मैदान घान्द्रुकको टिम खेलकुद प्रबन्ध मिलाउन लागि झै झगडा नहोस्, कुनै खालको यो चाहिँ ठाउँमा आज चाहिँ खोरामुखमा टुर्नामेन्ट भएको छ, हामीले यो खालको भयो भने उहाँलाई चाहिँ माइन्ड डिस्टर्ब नहोस्। यसको चाहिँ घान्द्रुकबाट कुनै आएको छ भन्यो भने म रङ्गशालामा हुन्छु, उहाँहरू आएर हाम्रो डिबी नेपालीलाई भेट्न सक्नुहुन्छ। र फागु पुण्यको दिनमा चैतको 3 गते हामी गर्छौँ। आउँदो दिनमा यो कुराहरू आयोजकले नै यो कुराहरू सुधारिन्छ भने त्यसरी खेलाडीहरूले आफ्नो नामहरू जुन नेपाल सरकारले गरेको हुन्छ कालो पेनले आफ्नो आफ्नो हातले लेख्ने होइन, निलो प्लेन होइन, कालो प्लेनले लेखेर ल्याएर पडोस नहालोस्, खेल राम्रो होस् भनेर गर्नु छ। र आज उहाँहरूले जुन डिसिप्लिन देखायो र मैले सुनिरहेको थिएँ र उहाँहरूले ज्यादै राम्रो डिसिप्लिन गरेको छ। डिसिप्लिनमा हामीले हेर्न चाहेको र उसले चाहिँ जुन देखाएर गयो आज खुरुक्क लाएर उहाँहरू आफ्नो बाटो सम्हाल्नु भयो, उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र आउँदो दिनमा यो ठाउँमा यो स्वर्गीय हनी लेफ्टिनेन्ट नन्दकिशोरको स्मृति तेस्रो चरणको अझै धनराशि बढाओस्, यही शुभकामना दिँदै फेरि पनि हाम्रा स्कुलका बोर्डिङका बच्चाहरू, मिडियाकर्मीहरू सबै गाउँबाट आएका हाम्रा बाबा आमा दाजुभाइ दिदीबहिनीहरूले यही सन्देश पुऱ्याउनु होला। कुनै ठाउँमा हाम्रो गाउँमा ठेलो हान्छ, कुनै प्रतियोगिता गर्छ भने टिनेजर केटालाई जाँड रक्सी नदिनु होला र तिनीहरूको अवस्था के छ त्यो चाहिँ सम्बन्धित निकायमा तपाईँहरूले पुऱ्याइदिनु होला र सबैको एउटा चाहिँ भलो चाहेर त्यो काम गरिदिनु होला विनम्र अनुरोध गर्दै फेरि पनि आजको जुन भलिबल फाइनल छ, जित्नेलाई पनि बधाई छ, हार्नेलाई पनि बधाई छ। यो यात्रा यसरी मित्रता भावनाले जागोस् र जाँदाखेरि कहीँ बाटोमा त्यो जितेको पैसाले रक्सीहरू नखाओस्, कुनै ठाउँमा चाहिँ गाँजा नखाओस्, धतुरो नखाओस्, त्यो चाहिँ आफूलाई चाहिएको ट्र्याक, टी सर्ट, भलिबल आफूलाई चाहिने इभेन्टहरू अर्को ठाउँमा जाँदाखेरि आफ्नो ड्रेस एउटा बनाओस्, व्यवस्थापन राम्रो होस् भन्दै मेरो दुई शब्द यही चाहन्छु। र फेरि पनि आयोजकले जुन बढाइदिनु भयो र सुरक्षा निकायका सम्पूर्ण साथीहरूलाई आज जुन यहाँ खटेर तपाईँले गरिदिनु भयो उहाँप्रति पनि धन्यवाद दिँदै आउँदो दिनमा अझै राम्रो होस् भन्न अझै म सन्देश दिन्छु। र स्वर्गीय हनी लेफ्टिनेन्ट नन्दकिशोर लगायत सम्पूर्ण देश विदेशबाट जुन संस्थालाई सहयोग गर्नुभयो उहाँहरूप्रति पनि एकदम मुरी मुरी आभार व्यक्त चाहन्छु। र गोपाल गुरुङले जुन शौचालय बनाएर जुन देखेँ उहाँहरूप्रति धन्यवाद गर्दै यो गाउँलाई नै यो सेरोफेरोलाई हामी गर्दैछौँ। र अन्तमा हाम्रो पनि खेलकुदको भेडाबारीमा टुर्नामेन्ट हुँदैछ, पूर्व मन्त्रीजीले बजेट ल्याउनु भयो र कार्यक्रम गर्दैछ, अहिलेको मन्त्रीले नै यही कार्यक्रमहरू ल्याउँदै हुनुहुन्छ। यसलाई चाहिँ सबै हाम्रो ठाउँलाई बन्छ, हाम्रो विकास हुन्छ, हाम्रो ठाउँमा चाहिँ रेस्टुरेन्ट, होटल, होमस्टे चलोस्, फलोस् फुलोस्, विदेश जानबाट पलायन होस्, हाम्रै ठाउँमा बसेर कमाऊ भन्दै मेरो दुई शब्द यही चाहन्छु। धन्यवाद। जय खेलकुद।